काठमाडौँबाट आउने बाटो पनि। म एक्लै घरमा बसिरहेको, दिमाग खराब हो। सिन्धुलीको हुँदै बाटो हुँदै साँच्चै है, हामी कस्तो है, बादलले चाहिँ घामलाई पनि छोपिदिन्छ क्या, कस्तो है बादल। हेलो साथीहरू, के छ हो खबर? आजको दिन चाहिँ राम्रो छ, गर्मी छैन त्यति। हाम्रो भाइ यता खेलेर आइसक्यो। बाबु कहाँ पुगेको थियो त? ए यता हेर्न, यता हेर्न, यता हेर्न, यता हेर्न, यता हेर्न, तेरो भिडियो बनाइदिन्छु, यता हेर्न, यता यता, ओइ यता हेर्न, के लागेको छ मुखमा हेर त। ओइ भाइ यता लो भन्दैन, हेलो भन्दैन, हेलो भन्न भन्दैन, नभन्ने। हाम्रो भतिजो गाइज साह्रै नै फटा छ, केही भन्दैन। हाम्रो भतिजो हो, फटा भन्नु पऱ्यो यसलाई, केही बोल्दैन। कुनै कुनै बेला यस्तो बोल्छ नि, चकचकै बाँदर। आज चाहिँ गर्मी छ नि, हिजो जस्तो गर्मी, हिजो त मर्न लागेको जस्तै गर्मी त, कस्तो मार्ने खालको गर्मी त, साह्रै नै गर्मी होइन। अब खोला नाला पनि अब सानो हुँदै गइरहेछ, पानी पनि सुकिसक्यो खोलामा। त्यस्तै पानी पुरा हुन्थ्यो यस खोलामा, अहिले चाहिँ अब पानी छैन। अब चाहिँ यो बाली नालीको सिजन आएको, अनि मान्छेहरूले अगाडि सबै बाँध लगाएर पुरै घेरिसकेको छ होला सायद अगाडि, त्यही भएर सबैलाई बिरालो राख्नु पर्यो। अनि जे होस् हाँसहरूलाई चाहिँ मजा आउँदो रहेछ। त्यहाँ हेर्नुहोस् कस्तो मजाले चरिरहेको छ हाँसहरू। हाँस चाहिँ त्यहाँ चाहिँ खुब चलिरहेको छ, हेर्नुहोस् है कस्तो आइरहेको छ, मजा लागिरहेको छ। किनभने अब पानीहरू नभएपछि त माछा पनि होइन, माछा हुन्छ अनि रमाइलो हुन्छ जे होस् होइन। पहिले चाहिँ अब यो खोला पारी हुने बित्तिकै यहाँ ठुलो पोखरी देख्नु पाइन्थ्यो, अब छैन। यो तपाईँहरूले देख्दै हुनुहुन्छ नि अहिले, यो यसमा पुरै ठुलो पोखरी थियो पहिले चाहिँ, अब चाहिँ छैन। यसमा चाहिँ पहिले चाहिँ पोखरी ठुलो हुन्थ्यो, हामी चाहिँ खुब खेल्थ्यौँ, नुहाउँथ्यौँ यहाँ चाहिँ पोखरी हुँदा चाहिँ अहिले त अब छैन, लगभग लगभग 10-15 वर्ष भइसक्यो। यहाँ अब यो पोखरी पुरेर यहाँ चाहिँ खेत बनाएर पर छ उता चाहिँ पोखरी बनाइरहेको छ। यसमा चाहिँ के छरेका छन् हौ यसमा चाहिँ? ए यसमा दाल के के रहेछ यसमा चाहिँ? दाल रहेछ यताउति, अरू केही छैन, दाल मात्रै देख्छु त मलाई। जोतेर त्यस्तै छोडेका छन् होला यो त, दाल मात्रै देख्छु त। कालो दाल सायद लगाउनु भयो होला। यो कालो दाल हो कि अर्कै हो? ए कालो दाल जस्तै देख्छु, अब के हो के हो अब त्यो आइडिया भएन। हेर्नुहोस् है जडीबुटी कति रहेछ हाम्रोतिर। यसलाई यो फुलेको जुन देख्दै हुनुहुन्छ नि तपाईँहरू, यो फुल यो चाहिँ गाईबस्तुलाई खुवाउँथ्यो पहिले, अब अहिले चाहिँ खुवाइँदैन। दसैँ तिहारमा चाहिँ, तिहार विशेषमा चाहिँ यसलाई यो पातलाई पुरै ग्रिनिङ गरेर यसको रस चाहिँ गाईलाई गाईबस्तुलाई खुवाउँछ। अब अहिले त अब कसले खाने होला, अब छैन अहिले। अब गाईबस्तु पनि त्यति मान्छेहरूले पाल्दैनन्, अनि अब त खुवाउँदैन पनि। अब हेर्नुहोस् है गाई, यो अब पहिले यहाँ धेरै रुखहरू हुन्थ्यो, अब रुख देख्नै पाइँदैन। तर यो कहाँबाट बचेछ यो चाहिँ एउटा, यो सबै रुखहरू सबै काटेर सबै। यता पहिले ठुलो पोखरी हुन्थ्यो, पोखरीको छेउछाउमा आँपको बोट, मसलाको बोट, धेरै कुरा हुन्थ्यो क्या। अब चाहिँ होइन कति परिवर्तन भइरहेछ है अहिले त, दिन दुनियाँ क्या पुरै परिवर्तन हुँदै गइरहेछ, छिटो छिटो परिवर्तन हुँदै गइरहेछ क्या। घरै घर, सडकै सडक, जहाँ पाए त्यहीँ प्लोटिङै प्लोटिङ, खाने योग्य जमिनमा पनि प्लोटिङै प्लोटिङ बनाएर मान्छेहरूले खोइ के गर्न लाग्यो हो। मान्छेहरूले सुविधाजनक राष्ट्र बनाउन खोजे कि अब मरुभूमि जस्तो अर्थात् असुविधाजनक राष्ट्र बनाउन खोजेका। यता हाम्रो त्यो तपाईँहरूले त्यहाँ देख्दै हुनुहुन्छ नि, हो त्यो चाहिँ बाटो हो, काठमाडौँबाट आउने बाटो पनि। मान्छेहरू काठमाडौँबाट यता सिन्धुलीको हुँदै बाटो हुँदै आउँछ। अस्ति पनि म पनि एकपल्ट गएको थिएँ, जान त एरोप्लेनमा गएको थिएँ, अनि आउने बेलामा चाहिँ अब त्यसमा हाइएस्टमा आएको, तर हाइएस्टमा आउँदा चाहिँ त्यहाँ सिन्धुलीको बाटो त माथि घुम्नुपर्छ नि पुरै, यस्तो रिङ्गटा लागेर मलाई त रिङ्गटा लाग्यो, वाकवाकी भएर। अनि त्यसपछि यता उल्टी के भन्छ नि यो बान्ता पनि गऱ्यो, अर्थात् निकाले पनि क्या बेकारका वस्तु मुखबाटै। वातावरण चाहिँ जस कस्तो सफा छ आज चाहिँ। राति पुरै गर्मी थियो, राति दिउँसो हिजो दिउँसो पनि गर्मी थियो। अनि राति चाहिँ हल्का पानी पर्छ भनेर हामीले सोचेको नि थिएन। अब राति चाहिँ पानी पऱ्यो। अब सायद आजभोलि भोलिसम्म चाहिँ घाम हुन्छ, अलिक गर्मी हुन्छ, अनि त्यसपछि चाहिँ अब पानी पर्ला जस्तो छ। पानी पर्छ भनेर सुनेको छ। अब यो कतिको अब यो के भन्छ नि सामाजिक सञ्जालमा त्यसै भाइरल भएको हो कि के भएको, यो शुक्रबारदेखि चाहिँ पानी पर्छ अरे सुनिरहेको छ। अब खोइ 18 गतेदेखि चाहिँ लगातार पानी पर्छ भनेर सुनिरहेको थिएँ, खोइ के हुने अब त्यो थाहा छैन। जेसुकै होस् हो, सबैजना आफ्नो काम गर्ने हो, बस्ने हो, त्यति, अरू केही पनि छैन जिन्दगीमा। यही हो, काम गऱ्यो, बस्यो, रमायो, खेल्यो, त्यति हो। उता पनि प्लोटिङ भइसकेको छ। यो हेर्दा क्या सबै बिग्रिसक्यो क्या, यो घर जग्गा जमिन सब बिग्रिसक्यो मान्छेहरूको। पहिलेको मान्छेहरू कस्तो के भन्छ नि यो जब है यो बेलुका आउने बित्तिकै एक ठाउँ भेला भएर भेला भइसकेर होइन सुख दुःखको कुरा गरिन्थ्यो, भोलि गरिने कामको कुरा गरिन्थ्यो, आज के गर्यो त्यसको कुरा गरिन्थ्यो, रमाइलो गरिन्थ्यो। अब त एक्लो सब मान्छेहरू एक जस्तै म जस्तै सबै केटाहरू, सबै साथीहरू, सबै गाउँका मान्छेहरू कहाँ पुगिसके, म एक्लै घरमा बसिरहेको छु। दिमाग खराब हो, के गर्नु गर्नु भइरहेको हुन्छ मलाई त। यस्तै हो गाइस, हेर्नुहोस् जिन्दगी भनेको अब दुःख सुखको जिन्दगी हो। अब आधा जिन्दगी पनि गइसक्यो, अब कति नै बाँकी छ र, आधा जिन्दगी गइसक्यो। अब मेमोरीको लागि चाहिँ यो भ्लगहरू बनाउने गरेको छ। अब पछि पछि यसो कसरी हेऱ्यो भने चाहिँ यसो यो मान्छे यस्तो थियो, त्यो मान्छे यस्तो थियो भनेर चाहिँ हल्का थाहा पाउँछ होला। अब के गर्ने, यस्तै हो, भ्लगहरू पनि बनाइन्छ, तर साथीहरू कसैले अब साथ नै दिँदैन। अब के गर्ने, यस्तै हो। मैले धेरै भ्लगहरू बनाइसकेँ, तर खै केटाहरूले पनि साथीहरूलाई, आफ्नो साथीहरूलाई पनि भन्छु यसो भ्लगहरू हेरिदिनु भनेर, खै कसैले हेरिदिँदैन। अब जिन्दगी यस्तै कट्ने भयो गाइज, केही छैन, केही छैन। अब जति इन्जेल अब बनाउनु सकिन्छ बनाएर हाल्ने हो। अब भाइरल होस् नहोस् त्यसमा मलाई केही छैन। यो चाहिँ के भन्छ नि पछि मेमोरीको लागि चाहिँ हल्का राम्रो होस् भनेर मात्र। ल गाइज होइन, धेरै कुरा त गर्न मन थियो, तर के गर्नु, अघि भर्खरै 4 बजे उठेँ। 4 बजे उठ्ने बित्तिकै बाहिर निस्केको त हल्का घाम लागेको थियो, तर अहिले चाहिँ घाम छाएको छ, पुरै छोपेको छ बादलले। साँच्चै है हामी कस्तो है, बादलले चाहिँ घामलाई पनि छोपिदिन्छ क्या, कस्तो हो है, बादल खतरा डेन्जर हुँदो रहेछ बादल चाहिँ। ल त गाइज अब यति भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद एभ्रीबडी, गुड लक।